चाहिँ म सांसद भए पनि नभए पनि दार्चुलामा जहाँ बच्चाले तैरिरहेको जुन तुइन छ त्यहाँनिर चाहिँ हामी रिप्लेस गरेर पुल बनाउँछौँ भनेर उहाँ लागिराख्नु भएको छ।
यो त भावना जोडिँदैछ जस्तो लाग्छ। पूर्व र पश्चिमको मनहरू जोडिँदैछ, हाम्रो नेपालीहरूको मुटु जोडिँदैछ, एकअर्काप्रतिको सम्मान जोडिँदैछ, बढ्दैछ।
ल दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला आकाशबाट थोरै थोरै पानी पनि परिरहेको छ, तर श्रमदाताहरूले आफ्नो गतिमा गरिराख्नु भएको जुन श्रम चाहिँ छ त्यो भने रोक्नु भएको छैन, छोड्नु भएको छैन। उत्तिकै जसरी बिहानदेखि नै उहाँहरू खटिराख्नु भएको थियो त्यही रेसियोमा, त्यही स्पिडमा चाहिँ उहाँहरू खटिराख्नु भएको छ। आकाशबाट पानी केही हदसम्म झरिराखेको छ, तर उहाँहरूले काम भने रोक्नु भएको छैन। यहाँनिर बालुवा लिएर जाने काम गरिराख्नु भएको छ, यहाँनिर गिट्टी हाल्ने काम गरिराख्नु भएको छ, यहाँ मिक्सर रहेको छ, त्यहाँ मसला बनाउने काम तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ है। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति धेरै अहिले एकैछिनमा ढलाइ भइसकेको छ साथीहरू। ल सेलक्कै हुनुभयो कि दाइ?
अलिअलि अलिअलि गलियो पसिना
अलिअलि गलियो है, निकै लामो भइसक्यो नि त यो यसरी नखटेको, श्रमदान नगरेको है,
श्रमदान नगरेको धेरै धेरै बाद आज श्रमदानमा आउनु पाइयो, खट्नु पाइयो। त्यही भएर यो श्रमदान चाहिँ सुचारू हुनुपर्छ क्या, जहिले पनि भइरहनुपर्छ।
धेरै धेरै समय पछाडि है। विकासको लागि अथवा स्वास्थ्यको लागि?
विकास स्वास्थ्य दुइटै छ, मेन त विकास हो होइन, विकास सँगसँगै स्वास्थ्य जोडिन्छ क्या यसमा। अनि दुई हिसाबले नै हामीलाई नै फाइदा छ, जनतालाई नै फाइदा छ क्या। अनि त्यो भएर यो श्रमदान चाहिँ एकदमै जसले पनि धरानको चाहिँ अब एउटा निरन्तरको कामै बनाइदिनुपर्छ क्या श्रमदान, होइन। जनता आउँछन् क्या हेर्नु नि, होइन आइरहेछ त यत्रो हेर्नु त, यत्रो बाटो ढलाइ गर्नुको लागि श्रमदानबाट जनता तातिरहेछन्।
हो,
भनेपछि यो चाहिँ जनतालाई चाहिँ विकाससँग जोड्ने एउटा राम्रो माध्यम हो क्या श्रमदान माध्यम, जनतालाई विकासको बाटोमा जोड्ने एउटा राम्रो माध्यम हो श्रमदानको बाटो चाहिँ।
विकाससँग जोड्ने माध्यम। हजुर,
यो एकदमै राम्रो, एकदमै राम्रो छ क्या यो श्रमदान।
अब धरान 4को यो बाटो यसो हेर्दाखेरि होइन, बजेट निकै लामो ठुलो लाग्ने देखिन्छ।
हजुर, ठुलो लाग्ने देखिन्छ बजेट, सानोतिनो बजेटले पुग्दैन नि। अब हेर्नु त यसमा त्यो बजेटमा, कम्ती बजेटमा जनतालाई प्रत्यक्ष विकाससँग जोड्नु पाउँदाखेरि होइन, कम लागतमा धेरै राम्रो काम हुने भयो नि त यो। अनि त्यही भएर यस्तो महत्त्वपूर्ण कामलाई चाहिँ सबैले अँगाल्नुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब कतिले त भन्छन् नि अब बजेटमै काम गरे भइहाल्थ्यो, यो श्रमदान त नौटङ्की हो भन्ने पनि भन्छन् होइन,
यो त्यही त, त्यो यहाँ उहाँहरूले देखेको नौटङ्कीले होइन, जसले यसलाई नौटङ्की भन्छ उहाँहरूले देखेको नौटङ्कीले आज यही श्रमदानमा उभिएर यही श्रमदानको जगबाट यही श्रमदानलाई विकाससँग जोड माननीयको कुर्सीमा पनि हामी धरानेले श्रमदाताहरूलाई पुर्यायौँ होइन त।
देखावटी भन्छन्।
अनि यसलाई यो स्टन हो, यसलाई नाटक हो भन्नेहरूलाई त आफै अहिले पुरपुरोमा हात लाउनु जस्तै भएको छ नि होइन र। श्रमदानले त प्रत्यक्ष रूपमा विकास, प्रत्यक्ष एकदम प्रत्यक्ष रूपमा दीर्घकालीन विकास देखिरहेछ श्रमदान, जनताको श्रमदान, उत्साहित जनताले गरेको श्रमदानले त हामीले त उदाहरणीय काम गरेको छौँ नि। जस्तो पक्वादेखिको पानी, कोका खोलाको पानी अहिले खडेरीमा कति महत्त्वपूर्ण भएको छ होइन। संस्कृति पार्कबाट आएको बजेटहरू केही धरानकै विकासमा होइन जोडिनु लागेको छ। हरेक पानी ट्याङ्की त्यो हामीले बनाएको सर्दु खर्दुको पानी ट्याङ्कीहरू श्रमदानबाट बनेका, जनताका सहयोगले बनेकै कुराहरूले धरानको विकासमा प्रत्यक्ष सरोकार राखिरहेछ नि, छैन र?
अनि त्यही भएर यस्तो विकासमा चाहिँ जुन त्यो चाहिँ नेता हो जस्तो लाग्छ क्या मलाई, जुन नेताले जनतालाई, घरमा बसेको जनतालाई प्रेरणा दिएर प्रेरित गरेर विकासको काममा प्रत्यक्ष जोड्छ, त्यस्तो नेता चाहिँ पक्का नेता हो क्या।
भनेपछि धरानमा श्रमदानबाट निकै काम भएका छन्, त्यो हामी मुक्त कण्ठले भन्दा हुन्छ, त्यो फरक पर्दैन,
एकदम म त खुलेर प्रशंसा गर्छु, किनभने भएकोलाई त भएको भन्नुपर्छ नि त। अहिले त्यो कोकाबाट ल्याएको पानी अहिले कति खडेरीमा कति महत्त्व भइरहेछ होइन। बर्खाको भेलभन्दा पनि खडेरीको थोपाको महत्त्व हुन्छ क्या। जुन थोपा चाहिँ आज हामीलाई त्यो लिटरमा नाप्छ नि उहाँहरूले अङ्कगणित हिसाबले, ए कति चाहिँ आयो कोकाको पानी 10 लाख लिटर भन्छ नि त होइन। त्यो 10 लाख लिटर यति बेला हजारौँ लिटरभन्दा पनि लाख करोडौँ लिटरभन्दा पनि माथि भइरहेको छ क्या, महत्त्वपूर्ण भइरहेछ।
महत्त्वपूर्ण छ।
भनेपछि त्यो कुरा चाहिँ श्रमदानबाटै ल्याइएको हो, जनताको सहयोगबाट ल्याएको हो नि त। अनि यस्तो श्रमदानबाट भएको विकासलाई मुक्त कण्ठले प्रशंसा नगरी के गर्ने त? म त खुलेर प्रशंसा गर्छु।
फेरि त्यो त फेरि ग्राभिटी फ्लोमा पनि आउने हो होइन।
आउने हो, न बिजुली लाग्यो
सुरुमा जे जति खर्च लाग्यो त्यस पछाडि भने चाहिँ त्यो चाहिँ ग्राभिटी फ्लोमा बिजुलीको खर्च लागेन,
लागेन, त्यो दीर्घकालीन त्यसले पर्याप्त हामीलाई खै त पुग्यो भन्छ कि एउटा त्यो एउटा स्रोतबाट पानी आउने पानीले त धेरै कम, धेरै हाम्रो आवश्यकता त एकदमै गरिरहेछ नि त होइन।
परिपूर्ति त गरेकै,
मजाले पुरा पानी वालछेल भएको छैन होला, तर पुरा त भएको छ नि त धेरैको होइन। धेरै हाम्रो आवश्यकताहरू अहिले पानीको कति गाह्रो हुन्थ्यो होइन, धेरै सहज भएको छ नि अहिले त्यो पानीले। त्यही भएर त्यो पानीको महत्त्व यो उहाँहरूले अङ्कगणितको हिसाबले 10 लाख लिटर भनेको हिसाबले कुरा गर्नुहुन्छ भने त्यो त मेरो लागि करोडौँ लिटर बराबरको पानी हो क्या। त्यही भएर त्यो यस्तो विकासहरू हेर्नु न, संस्कृति पार्कले मान्छेहरूलाई ल्याएको पर्यटन, आन्तरिक पर्यटन बढिरहेछ, त्यसले एउटा पैसा धरान उपमहानगरपालिकाको कोषमा बसिरहेछ होइन, स्रोत बढेको छ।
आम्दानीको एउटा स्रोत बनेको छ त्यो।
आज धरानको नगर उपमहानगरपालिकाको सम्पत्तिको स्रोतहरू बढेको छन् श्रमदानबाट गरेको कामहरूले होइन त। अनि यस्तो कामलाई मुक्त कण्ठले प्रशंसा नगरी अनि जसले यो नाटक हो भन्छ नि तिनीहरू चाहिँ अपराधीहरू हुन्। नाटक भन्ने चाहिँ मान्छे होइन नि त, सत्य कुरालाई त सत्य भन्नु सक्नुपर्छ नि त।
जस्तो मनोज दाई नै आज जसरी यहाँ श्रमदान भइराखेको छ होइन, यो राज्यले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम होइन, नगरपालिकाका अहिले प्रमुख हुनुहुन्छ होइन, कार्यवाहक हुनुहुन्छ, उहाँको भनाइ चाहिँ के छ भने नगरमा काम गर्नु पर्यो अथवा श्रमदान गर्नु पर्यो भने चाहिँ नगरको अनुमति लिनुपर्छ भन्ने खालको कुरा पनि आएको छ होइन।
हजुर हजुर,
के भन्नुहुन्छ यसमा चाहिँ?
समाजसेवा गर्नुलाई अनुमति चाहिन्छ र? यो त समाजसेवा हो।
उहाँको भनाइ त म प्रमुख हो, अब नगरलाई सोध्नुपर्छ भन्ने त्यस्तो।
त्यो त सामान्य धरान उपमहानगरपालिकाको मा नभइकन त यो बाटो खुलेन होला, बनेन होला। वाडासँग, वाडा भनेकै धरान उपमहानगरपालिका हो, वाडासँग त प्रत्यक्ष सरोकार राखेरै भएको काम होला नि त यो, होइन र? अहिले वाडा अध्यक्षलाई नभनिकन गरेको काम त होइन होला। वाडा अध्यक्षलाई वाडा समितिलाई भन्नु भनेको नगरपालिकालाई भन्नु हो होइन। वाडाले स्वीकृति दिइसकेपछि त नगरपालिका उपमहानगरपालिकाले दिएको नै मान्नुपर्छ होइन र? कि यसको अर्को नियम छ भने चाहिँ थाहा छैन मलाई होइन। यो किन नगरपालिकामा जानकारी प्रत्यक्ष कुरा गराएर नै भएको जस्तो लाग्छ मलाई यो।
अब हर्क साम्पाङले चाल्नु भएको कामहरू अहिलेसम्म सफल भएको पनि देखिन्छ होइन।
हजुर,
अहिले पछिल्लो समय उहाँले चाहिँ म सांसद भए पनि नभए पनि दार्चुलामा जहाँ बच्चाले तैरिरहेको जुन तुइन छ त्यहाँनिर चाहिँ हामी रिप्लेस गरेर पुल बनाउँछौँ भनेर उहाँ लागिराख्नु भएको छ होइन। यसले मेसेज निकै राम्रो पनि दिएको छ। अहिले तपाईँले यसलाई कसरी हेर्नुहुन्छ यो?
म त यो त भावना जोडिँदैछ जस्तो लाग्छ। पूर्व र पश्चिमको मनहरू जोडिँदैछ, हाम्रो नेपालीहरूको मुटु जोडिँदैछ, एकअर्काप्रतिको सम्मान जोडिँदैछ, बढ्दैछ। यो त एकदम राम्रो कुरा भइरहेछ। सब यो दार्चुलाको पुलले त मान्छेले एउटा केही पुल मात्रै सोच्ला कि यो पुलले त मानवीय भावना, मानवीय संवेदना, मानवीय आत्माहरूलाई जोडिरहेको छ क्या।
हो
यो पुल त एकदम, यो पुलले त यति राम्रो म्यासेज पठाएको छ।
भनेपछि आज फगत त्यहाँनिर पुल मात्रै बन्दै छैन,
छैन, यहाँ मानवीय भावनाहरू जोडिरहेछ। एक पूर्वको मान्छेले पश्चिमलाई सघाउँदैछ, पूर्व र पश्चिम जोडिँदैछ एउटा पुलको माध्यमबाट, जनताको भावनाहरू एक हुँदैछ। म त
तर भन्नेले चाहिँ मान्छेले अहिले के भन्दैछ भने हर्क साम्पाङले पश्चिमको दार्चुलामा एउटा पुल बनाएर स्टन्टबाजी गर्न खोजिरहेको छ भन्ने त उहाँलाई लागिरहेको छ त्यो खालको।
अब कुनै पूर्वको नेपालको मान्छे, यो नेपाल पश्चिम र पूर्व दुइटै नेपाल होइन त, पूर्वको नेपालीले पश्चिम नेपालमा काम गर्नु नपाउने र पूर्व पश्चिम नेपालीलाई सहयोग गर्नु नपाउने र नेपाली होइन र?
हो, आखिर हामी नेपाली हो, नेपाल हाम्रो हो।
किन हामीलाई केले, हामीलाई भूगोलले के छुट्टाएको छ र? हामी त यो नेपाल आमाको सन्तान हो नि त। हामी सम्पूर्ण नेपालै हामी नेपालीको भएको हुनाले पूर्व र पश्चिम हर्क साम्पाङले स्टन गर्नु के जरुरी छ र? यो स्टन गरेको होइन नि त हर्क साम्पाङले त।
आफू लोकप्रियता हुनको लागि त्यो यसो छ्यास गएर पुल बनाइदिन खोज्यो भन्ने छ।
उहाँलाई लोकप्रिय यो एउटा मिथ्या आरोप हो क्या। उहाँहरूले केही नपाएपछि गरेको। हर्क साम्पाङलाई अब पपुलर हुनुलाई के चाहिँ यो पुल मात्रै छ र? उहाँ त आफै चर्चित मान्छे हो नि। देशको राष्ट्रिय राजनीतिको जब कुरा आउँछ हर्क साम्पाङको नाम जोडिन्छ भनेपछि उहाँ त त्यसै चर्चित मान्छे हो नि, होइन? उहाँले आफ्नो नाम प्रचार प्रसारको लागि त्यो दार्चुलाको पुलको नाम लिएको हो, कुरा गरेको हो भनेर कसले भन्छ भने चाहिँ उहाँहरूको चाहिँ त्यो दुष्कृत मन हो क्या, त्यो एकदमै साँगुरिएको मन हो क्या। त्यो भन्ने मान्छेहरू साँगुरिएको सोच भएको मान्छेहरू। उहाँले त मानवीय भावनालाई जोड्नु, त्यो एउटा नेपाली त्यहाँबाट झरेर मरेको देखेर होइन त्यहाँ पुल बनाउनु पर्छ भनेको धेरै मान्छे मरिसक्यो नि त, होइन?
ओहो,
हामी जस्तै मान्छे, हामी जस्तै नेपाली झरिरहेको छ त्यो। हर्क साम्पाङले देखेको कुराहरू उहीँ भएको नेताहरूले किन देख्नु सक्नु भएन आजसम्म, होइन? हर्क साम्पाङले पूर्वबाट देखेको कुराहरू त्यहाँको स्थानीय नेताहरूले किन देख्नु सक्नु भएन?
त्यसो त उहाँले के पनि भन्नुभएको छ, ठिक छ म एउटा त्यहाँ पुल बनाउँछु, अरू पार्टीले अरू पुल बनाओस् त, आखिर जनताले सुख पाउने हो नि त होइन? विरोध नगरिदिनु, छेकथुन नगरिदिनु, हामी बनाउँछौँ त्यहाँ पुल एउटा,
त्यो जसले त्यो छेकतुन गर्छ नि, जसले विरोध गर्छ उनीहरू आफै ओझेल भएर जान्छ क्या, यो लेखेर राख्नु। किनभने यहाँबाट पूर्वबाट गएर पश्चिममा पुल बनाउने एउटा नेपालीले आँट गर्छ भने त्यसलाई त सबैले स्वागत गर्नुपर्ने हो नि त। झन् त्यो आएको नेताहरू सम्पूर्ण लागेर साथ दिनुपर्ने हो क्या, दिनुपर्ने, विरोध गर्ने जरुरी छैन नि।
साथ दिनुपर्ने हो
जनताले पैसा उठाउँदैछ होइन, यदि हुन्छ र सक्छ भने सरकार पनि त्यसमा जोडिनु राम्रो हो नि त। जनताले पैसा उठाउँदैछ, जनताले बनाउँछु भन्दैछ भने यस्तो स्वागतयोग्य कुरालाई त विरोध गर्नु भनेको त उहाँहरूको सानो मन क्या, सङ्कुचित मन हो। हर्क साम्पाङले आएर यहाँ पुल बनाएपछि हाम्रो लोकप्रियता सबै हर्क साम्पाङले लान्छ भन्ने उहाँहरूलाई डर हो क्या, होइन? यदि तपाईँहरूलाई त्यस्तै डर थियो भने तपाईँहरू पनि त्यो काम गरेर देखाइदिनुहोस् न। आज हर्क साम्पाङ चर्चित भएको त उसको कामले हो, होइन?
कामले हो।
त्यही काम गरिदिनु न, सजिलो छ त, काम गरौँ भनेको छ, काम गर्नुहोस्। हर्क साम्पाङ आउनै पर्दैन थियो त्यहाँ, होइन? उहाँहरूले काम गरिदिएको हर्क साम्पाङ पुग्नुहुन्थ्यो त त्यहाँ।
आज राजनीतिकमा यदि राम्रो काम गरेका थिए भने धरानमा हर्क साम्पाङ जन्मिँदैन थियो राजनीतिक इतिहास।
मैले भने त त्यो जब पहिलाकोहरूले गरेको फ्रस्ट्रेसन नयाँहरूले आएको हो क्या। हर्क साम्पाङ जन्मिनुको कारणै विगतकोहरू पहिलाकोहरू नराम्रो भएर नै हो नि त। नभए जनताले हेर्नु त, यी आजै हेर्नु न यो श्रमदानमा जनता अब माननीय त बनाइसक्यो नि त हामीले, होइन, भोट दिएर, तर पनि उत्साहित भएर यी श्रमदान गर्न आएको आएछ जनता। भनेपछि जनता कति विकासको लागि, आफ्नो समाज बनाउनुको लागि कति ऊर्जावान भएर लागिरहनु भएको छ भन्नु त, आउनु भएको छ।
माननीयज्यू आफै पनि आउनु भएको छ यहाँ,
अब त उहाँलाई स्टन थिएन, अब त 5 वर्ष होइन, उहाँलाई आनन्द उहाँकै हो, अब अर्को चुनाव त हुँदैन।
उहाँकै हो, गरे पनि नगरे पनि आखिरमा 5 वर्ष उहाँकै लाग्छ।
यसो हेलो हाई गरेर हिँड्दा भइहाल्थ्यो त। तर यसरी यहीँ आएर काम दुई दुईजना माननीय पो हुनुहुन्छ त यहाँ अहिले, होइन?
यहाँ
एकजना अम्बिका सङ्ग्रौलाजी ढुङ्गा माटो बोकेरै सिंहदरबार पुग्नुभयो, होइन?
हेर्नुहोस् त अलिक फरक छ है।
होइन हर्क फरक छ नि, हर्क साम्पाङज्यूलाई ढुङ्गा माटो बोकेर हुन्छ, त्यो स्टोन हो भन्दा त्यो ढुङ्गा माटो बोकेरै सिंहदरबार पुऱ्याइयो त। अब हिजो ढुङ्गा माटो बोकेर हामीले सिंहदरबार पुगायौँ, अब नीति नियम लेख्नुहुन्छ कलमले, होइन?
हो,
त्यो गुण छ क्या यहाँ धरानमा, यो श्रमदाताहरूप्रतिमा त्यो गुण छ क्या। लुत्रे झुत्रे लुगामा देखेर छ्या यसले देश बनाउँछ भन्ने सोच्नुहुन्छ होला। लुत्रे झुत्रे लुगाभित्र ठुलो मन छ, नेपाली मन छ, त्यही मनले बनाउने हो देश।
जस्तो अहिले समानुपातिको विषयले निकै श्रम संस्कृति पार्टीमा चर्चा पनि छ होइन? सबै क्लस्टरलाई मिलाएर भूगोलको हिसाब मिलायो हर्क साम्पाङले भनेर भन्छन् होइन? हर्क साम्पाङलाई भन्नलाई चाहिँ कतिले अब जातिवादी, तर अहिलेको यो समानुपातिको कोटीलाई मिलाउँदाखेरि त देखिएन भनी भन्छन् क्या।
हर्क साम्पाङलाई जातिवादी भन्ने मान्छेहरू नै मलाई उहाँहरू नै एकदम जातिवादी हो क्या। जो मान्छे आफू जातिवादी छ नि त्यसले अरूलाई जातिवादी देख्ने हो क्या। किनभने हर्क साम्पाङ जातिवादी भएको भए दार्चुलामा हर्क साम्पाङको बाहुलीको मान्छेहरू हुनुहुन्छ त, दार्चुलामा राई लिम्बू छ त,
छैन।
अनि उहाँ जातिवादी भए दार्चुलामा पुल बनाउनु किन पुग्नुहुन्थ्यो त? हर्क साम्पाङ नेपालवादी हो, हर्क साम्पाङ नेपाली हो।
उहाँ त्यस्तो मान्छे हो,
म त उहाँलाई मान्छेले विभिन्न आरोप लगाइरहेछ कि मैले देखेको त एकदमै पक्का नेपाली हो क्या। सबै धर्म, सबै जात, सम्पूर्ण भाषाहरू एक हो, सम्मान हो, सबैलाई बराबर सम्मान गर्नुपर्छ भनेर कोही बोल्छ भने त्यो नेपालवादी हो क्या। हरेक नेपाली, हरेक जनता, हरेक भाषा, हरेक धर्मलाई सम्मान गर्नुपर्छ भने चाहिँ त्यो नेपाली हो क्या, होइन?
कसैलाई
जसले एकल जात, एकल भाषा, एकल धर्मको मात्रै कुरा गर्छ भने त्यो व्यक्तिहरू मात्रै जातिवादी हुन्छ क्या। हर्क साम्पाङ त नेपालवादी हो। हरेक चार जात 36 वर्णले यहाँ सम्मान पाउनुपर्छ, चार जात 36 वर्णकै भाषाहरू यहाँ आउनुपर्छ, चार जात 36 वर्णकै मानिसहरू अगाडि आउनुपर्छ भन्नु त नेपालवादी होइन र। त्यही भएर हर्क साम्पाङलाई जातिवादी भन्ने मान्छेहरू चाहिँ जातिवादी हो।
जातिवाद जस्तो हिजो अस्तिको दिन मात्रै जनताले ठुलो जनमत दिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले स्टार होटलमा चाहिँ मिटिङ गरिएको देखियो। हर्क साम्पाङलाई चाहिँ दार्चुलामा पुल बना भनेर 45 लाख दिए, उहाँहरूले चाहिँ फेरि 45 लाख खर्च गरेर मिटिङ गरे भन्ने खालको
45 लाखले पुगेन होला हौ त्यो मिटिङ त, 5 स्टारको।
मतलब एउटा
त्यही त अचम्म लाग्छ क्या यो हर्क साम्पाङको मिटिङ त बाटोमा भइरहेछ त यी, होइन?
अलिक फरक देखियो भनेर पनि भन्दैछ।
उहाँको संसदहरूलाई प्रशिक्षण दिने पनि बाटोमै हुन्छ सबैको अगाडि, होइन? सबै कुरा जनताले प्रत्यक्ष देख्छन्। यी अहिले मान्छेहरू विभिन्न स्टार होटलमा मिटिङ गर्दा हर्क साम्पाङ यहाँ बाटो बनाउँदै हुनुहुन्छ, होइन?
उनीहरू सेमिनार होटलतिर होला।
सेमिनार उहाँ सिकाएर त्यो अरे मलाई अचम्म के लागेको छ भने नि, एउटा सभासद उठिसकेको मान्छे, जितिसकेको मान्छेहरूलाई के बोल्ने र के नबोल्ने भन्ने सिकाउनु पर्छ र जस्तो लाग्छ क्या मलाई। त्यति सामान्य ज्ञान नभएको मान्छेलाई भोट दिएछन् त हामी जनताले जस्तो लाग्छ क्या।
भनेपछि आज यहाँ सांसदहरू चाहिँ काममा छन्, श्रम संस्कृतिका चाहिँ उहाँहरूको चाहिँ यति बेला मिटिङ भइराखेको, कसलाई सांसद बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री, कसलाई गृहमन्त्री।
मिटिङ भएर के बोल्ने, त्यही त अचम्मको राजनीति छ क्या। त्यही भएर हामी जनताले चाहिँ, हामी धराने जनताले चाहिँ बाटो बनाउने नेताहरू मन परायौँ क्या, खुसी लाग्छ मलाई चाहिँ।
तपाईँको अगाडि नै हुनुहुन्छ यहाँ
यहाँ हाम्रो अगाडि छ, हामी धरानेले त बाटो बनाउनेलाई मन परायौँ।
सांसद तपाईँकै अगाडि यहाँ
यहीँ हुन्छ यो अम्बिका दिदी, होइन? हामीसँगै ढुङ्गा मुढा बोकेको मान्छे, होइन? ढुङ्गा माटो खनेको मान्छे। अनि आनन्दै अब यो हो क्या, यो उहाँ संसद हो भनेर उहाँसँग गजक्क यो त्यो छैन नि त हाम्रोमा, होइन? यो हो जनता र संसदको यतिको यो हुनुपर्छ क्या।
यो हुनुपर्छ।
खै त हामी खै त यहाँ अहिले अरू पार्टी भयो, आम्मा सांसद आउनुभयो गुडुडुडुडुडुडु भेला गरेर ठ्याक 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 को अगाडि पछाडि हुन्छ। खै हाम्रो त ढुङ्गा बोकाउँदैछौँ हामी त सांसदलाई, माननीयज्यूहरूलाई, होइन? धरानको त उठेको
होइन, उहाँहरू त्यही जगबाट उठ्नुभयो, सिंहदरबार यसरी नै पुग्नुभयो उहाँहरू, होइन?
पुग्नुपर्छ। यही सिंहदरबार जाने बाटो यही हो भन्ने क्या मैले, यही हो सिंहदरबार। धरानले सिंहदरबार पठाउने बाटो चाहिँ यो हो। अब हामी काम गर्नेलाई मात्रै पठाउँछौँ धरानले चाहिँ। अब गफ गर्ने हामीले धेरै सुन्यौँ, अब काम गर्नेलाई रोज्नु थाल्यौँ क्या धरानेले।
अलि यो राजनीतिको अलिक फरक ट्र्याक हर्क साम्पाङले देखाइदिनु भयो भन्न सकिन्छ।
अहिले हाम्रो देशको अवस्था, यो हाम्रो देशको
काम गरेर जानुपर्छ, अब गफ गरेर होइन भन्ने त्यो एउटा
काम गरेर जानुपर्छ। हाम्रो देशको आर्थिक अवस्थालाई हेर्दाखेरि सबैभन्दा उत्कृष्ट ट्र्याक नै यो श्रम संस्कृति पार्टीको ट्र्याक हो क्या, होइन?
ट्र्याक हो। काम गरेर जानुपर्छ भन्ने, काम गरेर जानुपर्छ, काम गर्नु पसिना बगाउनुपर्छ, माटो छुनुपर्छ भन्ने
पसिना बगाउनुपर्छ, माटो छुनुपर्छ, काम गर्नु, यो यस्तो ट्र्याक हो कि होइन, जसले चाहिँ यो देश बन्छ क्या। किनभने हाम्रो देशको आर्थिक अवस्था त एकदमै दयनीय छ नि त।
दयनीय छ।
किनभने एउटा सानो सभासदहरू नै अब जस्तो यहाँ अब जाने सभासदहरू पाल्नुको लागि नै विदेशबाट ऋण लिनुपर्छ, होइन? ऋणबाट, रेमिटेन्सबाट चलेको देशमा श्रमदान त मेरुदण्ड बन्छ क्या यो देशको। हर्क साम्पाङले रोजेको बाटो चाहिँ एकदम सही छ क्या। हामी नेपालीको उज्जवल भविष्यको लागि चाहिँ श्रमदानको बाटो चाहिँ ओभर दामी छ। मलाई चाहिँ एकदम यो श्रमदानको बाटो चाहिँ
यो श्रमदान चाहिँ किन गर्नुपर्ने होला जस्तो लाग्छ मनोज दाई तपाईँलाई?
श्रमदानले नेपाली जनतालाई देशप्रति अझै गम्भीर भएर सोच्ने बनाउँछ, होइन? श्रमदान भनेको यो राष्ट्रको विकासमा जनतालाई प्रत्यक्ष ल्यायो भने यो देशको महत्त्व अझै बुझ्नुहुन्छ उहाँहरूले।
यो हाम्रो बाटोहरूको महत्त्व बनाउनुहुन्छ। हामीले बनाएको बाटो हामी नै खन्दिनौँ होला नि त। भोलि आन्दोलन जुलुस नाराबाजी गर्दा यहीँ ढुङ्गा उक्काएर पाप्रा उक्काएर हानिँदैन नि।
किन मैले बनाएको हो यो, मेरो पसिना छ यहाँनिर
मैले बनाएको माया लाग्छ नि त। यो विकास निर्माणमा जनतालाई प्रत्यक्ष जोड्यो भने चारैतिरबाट यो देशलाई फाइदा छ क्या। यो बाटो चाहिँ एकदमै एकदमै हर्क साम्पाङज्यूले रोज्नुभएको यो बाटो चाहिँ एकदम उत्तम उत्कृष्ट बाटो। त्यही भएर म यो बाटोमा हिँडिरहन्छु क्या सधैँ, आजसम्म हिँडिरहेको छु नि त।
हो। यसले सबैलाई पनि जोड्छ, सबै भाषा धर्म जात जाति सबैलाई, भूगोल सबैलाई जोडेछ यसले।
जोड्छ जोड्छ, यो भावना जोड्छ। यहाँ यो परिवार यो बाटोमा हिँड्दाखेरि यो अब श्रमदानबाट श्रमदाताले यहाँको थोरै साधन स्रोत, यहाँको लगानीबाट श्रमदाताहरूको सहयोगले बनेको बाटोमा हिँड्दा कसलाई चाहिँ ठेस लाग्छ हौ? कुन जातिलाई ठेस लाग्छ, कुन भाषालाई ठेस लाग्छ, कुन धर्मलाई ठेस लाग्छ? सम्पूर्ण होइन। यसले त भाषा जोडेको छ, धर्म जोडेको छ, जात जोडेको छ, समुदाय जोडेको छ। यो त एकदम राम्रो उत्तम होइन। आज एक अर्कालाई परिवार जस्तो लाग्छ हामीलाई, कोही यो पर्लो अर्को जस्तै लाग्दैन। एक अर्काले गर्ने रेस्पेक्टै फाल्टो छ यहाँ।
फाल्टो छ यहाँ।
यहाँ आउँदा यस्तो मजा आउँछ नि, यहाँ आफ्नै घरभित्र आफ्नै परिवारसँग छु भन्ने अनुभव हुन्छ यहाँ।
यो श्रमदानमा यत्तिका दिनसम्म म पनि हिँडेँ होइन, तर कोही एक आपसमा हुन्छ नि बाजेको जुझेको हुन्छ नि, त्यो एक आपसमा चाहिँ वैरभाव त्यो देखिएन।
तछाड मछाड छ त, त्यो मन भएको मान्छेहरू यहाँ छन् क्या श्रमदानमा, मन भएका।
बाहिरबाट अलिकति कस्तो कस्तो मन भएको पनि यहाँ जोडिएपछि अलिक सोचिन्छ अथवा
ए त्यो यो
हुन्छ भनेर भन्छन् क्या।
त भन्छ नि, यो त गङ्गा हो क्या। यो मान्छे पुरा धर्म कर्म गर्दा नुहाउँछ नि, गङ्गाहरू कता जान्छ नि, यहाँ श्रमदानमा आउनुपर्छ, त्यत्तिकै भावनाहरू आत्मा उत्साह त्यत्तिकै बढेर जान्छ क्या। किनभने यो पनि त एउटा ठुलो धर्म हो नि त, समाजमा गरिने सबभन्दा ठुलो योगदान यो जतिको धर्म त कुनै ठुलो हो जस्तो लाग्दैन।
ओहो,
एउटा समाज बनाउनु, एउटा बाटो बनाउनु, त्यो योभन्दा ठुलो धर्म त केही जस्तो लाग्दैन मलाई।
भनेपछि बाहिर जस्तो सुकै समाजमा भए पनि यो अभियानमा आएर जोडिसकेपछि उहाँहरूमा एउटा त्यो सोच विचारहरूमै भावनै चेन्ज हुन्छ यहाँ।
भावना चेन्ज हुन्छ क्या, सोच चेन्ज हुन्छ, दृष्टिकोणै चेन्ज हुन्छ, सोच्ने तरिकै फरक हुन्छ क्या। श्रमदान त्यो यहाँ आउने प्रत्येक मान्छेलाई हेर्नु नि, देश भन्ने भइहाल्छ क्या। यो हाम्रो देश, हाम्रो देश भन्ने क्या। हिजो हामी अर्को देशलाई हेर्थ्यौँ नि त, युएस अमेरिका वा वा भन्थ्यौँ नि। अहिले यो श्रमदाताले श्रमदानले गरेर हरेक मान्छेले मेरै देश प्यारो छ भन्ने हुन्छ क्या। अहिले हामी अरू देशलाई हेर्दैनौँ, अब हाम्रै देश बनाऊँ, त्यो देश जस्तै बनाउनुलाई हामीले नै मेहनत गर्नुपर्छ भन्ने एउटा भावना पनि पैदा भएको छ नि यो श्रमदानले।
भनेपछि यो खालको एउटा सोच विचार भएको जुन हर्क साम्पाङज्यूको छ होइन, एकचोटि यो देश चलाउनु पर्छ, सत्ता चलाउनु पर्छ एकचोटि।
अनि यो त हामीले सत्ता चलाउनुपर्छ भनेर भोट दिएको हो होइन, तर सम्पूर्ण नेपालीमा यो भावना पुगेन। बिस्तारै बिस्तारै अन्तत नेपालीले मन पराउने भावना जोड्नै यो हो क्या। एक दिन हर्क साम्पाङ यो देशको सर्वोच्च कुर्सीमा बस्नै हुन्छ मलाई लाग्छ। यो बाटो पुऱ्याउँछन् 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 पुऱ्याउँछन्, ढिलो एकदम थोरै थोरै अगाडि होइन समय लाग्ला, तर एक दिन न एक दिन हर्क साम्पाङलाई चाहिँ यो देशको प्रधानमन्त्रीको कुर्सीमा जनताले राख्छन्।
जनताले त्यो दिन एक दिन एक दिन पुर्याउँछन्, ढिलो चाँडो त्यस्तै हो। यसले ठुल्ठुलो विज्ञ भएका मान्छेहरूले पनि, विज्ञता भएको व्यक्तिहरूले पनि हर्क साम्पाङको यो भिजन, यो सोच विचार राम्रो छ भनेर पनि भनिरहेका छन्। भनेपछि उहाँसँग केही न केही छ।
विश्वेश्वर प्रसाद कोइरालाले पहिला भन्नुहुन्थ्यो क्या, मैले सुनेको पढेको, जबसम्म त्यो दूर दराजका गरिब निमुखा बस्तीका मान्छेहरूले खान पाउँदैनन् होइन, उहाँहरूको आर्थिक विकास उन्नति हुँदैन, देशको विकास कहिले हुँदैन भन्नुहुन्थ्यो क्या। हर्क साम्पाङमा त्यही गुण भेट्छु क्या म। यो देश पहिला, यो देशको भूगोल हेरेर, यो देशको बनावट हेरेर, यो देशको आर्थिक स्रोत हेरेर चाहिँ यो देशको विकास हुनुपर्छ भन्ने नै त्यही सोच हो। मलाई एकदम खुसी लाग्छ क्या मलाई।
तर आज मान्य नै उहाँ भइसक्नु भएको छ र पनि पहिलाकै जस्तो झुत्रो झ्याङ्ग्रो भएर चाहिँ हिँडिराख्नु भएको छ। कतिले त भन्छन् मान्य नै भइसक्नु उहाँले चटकचुटुक भएर हिँड्नु भन्ने खालको पनि भन्छन्,
हर्क साम्पाङकै शब्द सापटी लिएर भन्दा, माननीयज्यूकै शब्द सापटी लिएर भन्दा, जबसम्म देश गरिब छ नेतालाई हाँस्ने अधिकार हुँदैन क्या, हुँदैन।
राम्रो लाउने अधिकार हुँदैन।
पहिला जनता राम्रो लाउने बनाउनु पर्छ, अनि मात्रै नेताले राम्रो लाउने। हर्क साम्पाङ त्यही सिद्धान्तमा हिँड्नु भएको हो। त्यही भएर त जनताले यति मरिहत्ते गरेर साथ दिन्छ नि त होइन। हाम्रो लागि हाम्रो आर्थिक स्थिति दह्रो बनाउनुको लागि एउटा नेता लागिरहेको छ भने हामीले त्यो नेतालाई किन साथ नदिने भनेर जनता आज लागेको कारणै त्यो हो नि त।
भनेपछि विगतमा चाहिँ हाम्रा नेता चाहिँ बरु चप्पलमा सिंहदरबार छिरेका चिल्लो भएर आए, जनताको अवस्था
आए, जनताको अवस्था चिल्लो भएको थियो भने आज हर्क साम्पाङज्यूहरू जन्मिनै हुन्न थियो नि, होइन र? त्यही जनताको अवस्था त दुखी भएर गरिब दयनीय शिक्षा स्वास्थ्य रोजगार घाँस बाँस कपासको लागि जनता जहिले लडाइँ गर्नुपर्ने भएर त्यही घाँस बाँस कपासको लागि जाँदाखेरि खालि बाकसमा, त्यो बाकसमा बन्द भएर आउनुपर्ने जनता भएर त्यो बाध्यताबाट गुज्रेर त अब चाहिँ नेता नै परिवर्तन गर्नुपर्छ भनेर जनताले आज नयाँहरूलाई भोट दिए त, होइन? त्यही भएर
अन्तमा अब अहिले अब जनताले बहुमत दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उहाँहरूको कस्तो देख्नुहुन्छ तपाईँ?
अब यस्तो, अब यस्तो मिल्दैन, यस्तो अब यसो गरौँ, यसरी बुझौँ।
जनताले कतिको सुख पाउलान्? यसो छनक हुन्छ नि, छनक हुन त भविष्यवाणी गर्न त मिल्दैन होइन, त छनक हुन्छ
अब उहाँहरूलाई जनताले दिनुभयो होइन, हामी जस्तै जनताले भोट दिनुभयो नि त।
हो,
अब उहाँ जनताहरूलाई प्रति पनि सम्मान गर्दै अब रासोपाले नेतृत्व गर्ने सरकारले यो देश कुन रूपमा अगाडि बढाउँछ भन्ने त उहाँहरू सरकारमा गएको 3-4 महिनामा थाहा पाइन्छ नि त। 3-4 महिना हेरौँ, अनि सिम्टम देखिन्छ अनि बोलौँ, होइन?
सिम्टम देखिन्छ त्यहाँ
मलाई त्यस्तो लाग्छ। किनभने अहिले नै केही भन्ने अवस्था छैन, होइन?
छैन।
अब हुन त उहाँहरू 5 स्टार होटलमा मिटिङ गोष्ठी गरिरहनु भएको छ।
जेनजीहरूको मन भावना भन्दा विपरीत हो नि त त्यो त होइन।
त्यही त 5 स्टार होटलमा मिटिङ गरिरहनु भएको छ र
जेनजीले आन्दोलन गरेकै लग्जरियस भयो,
भयो भनेर हो। तर उहाँहरूले खै कसरी किन के सोचेर गर्नुभयो कि जनतालाई पनि अब चाँडै त्यो स्थितिमा पुऱ्याउँछौँ भनेर हामीलाई सानो दिएको हो कि छनक, होइन? त्यो थाहा छैन। तर हामी चाहिँ यो जनता, यो भुइँको जनता धरानमा श्रमदान गरेर हाम्रो आर्थिक स्थिति यो छ है नेताज्यू भनेर उहाँहरूलाई सधैँ घचघचाइरहन्छौँ। र दरिलो प्रतिपक्षमा हाम्रो हर्कराज साम्पाङज्यू हुनुहुन्छ यहाँ धरानबाट। त्यही भएर उहाँले चाहिँ मजाले घोचिरहनुपर्छ अब उहाँहरूलाई
खबरदारी गरिराख्नु भएको छ।
खबरदार, ट्र्याकबाट हल्लिनै दिनु हुँदैन। यो देश बनाउने नेताहरू कुर्सीमा बसे पनि अब हर्क साम्पाङ त त्यत्तिकै जिम्मेवार भएर अर्जुन दृष्टि राखेर हेर्नुपर्छ उहाँहरूलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो सचेत धरानी समूहका अग्रज खम्बा प्रवक्ता मनोज बस्नेत दाजु, धेरै धेरै धन्यवाद है त।
नमस्ते। मनोज बस्नेत। हस् हस्, धन्यवाद।
हस्।
साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति धेरै अहिले एकैछिनमा ढलाइ भइसकेको छ साथीहरू।